Hello friends, welcome back to my channel. Good morning everyone. हिजो पल शाह र पूजा शर्माको रामायण फिल्मको अफिसियल टिजर युट्युबमा ड्रप गर्नुभएको छ फिल्म मेकरले र मैले हिजो रिभ्यू पनि गरेको थिएँ रामायण मुभीको टिजरको बारेमा र त्यसमा मैले धेरै कुरा भन्न छुट्याएको छु, भन्न बिर्सेछु, किनभने तपाईँ हेर्न सक्नुहुन्छ, अहिले म बाहिर छु, मसँग स्ट्यान्ड पनि छैन, लाइट पनि छैन। अहिले म हस्पिटलमा आएको छु। तपाईँ हेर्न सक्नुहुन्छ, बाल कान्ति अस्पताल चेकअप लागि। र हिजोको भिडियोमा मैले धेरै कुरा भन्न छुट्याएको छु, त्यसैले मैले सोचेँ कि एउटा अझै भिडियो बनाएर तपाईँहरूलाई फुल जानकारी दिउँ। सबभन्दा पहिला म पल शाहको गेटअपको बारेमा म कुरा गर्छु। यस टिजरमा हामीले हेर्न पायो, पल शाहको दुईवटा गेटअप रहेको छ। एउटा गेटअप रहेको छ जुङ्गा, दारी, एकदमै लामो लामो कपाल भएको गेटअप रहेको छ र सबै मान्छेले मुभीको टिजरलाई एकदमै तारिफ गर्नुभएको छ, एकदमै प्रशंसा गर्नुभएको छ। तर यो टिजरमा पल शाहको एउटा गेटअप रहेको छ, जसमा पल शाहलाई हेराएको छ, लामो जुङ्गा छ, दारी छ, कपाल छ। त्यो कुराले गर्दा मान्छेले एकदमै ट्रोल पनि गर्दैछ कि पल शाहको यो गेटअपमा जुङ्गा, दारी, लामो लामो कपाल चाहिँ म्याच भइरहेको छैन। वास्तविकतामा पनि यसो मैले नोटिस गर्दा त्यो साँच्चीकै मिलिरहेको छैन। त्यो पल शाहको लामो जुङ्गा, दारी, कपाल त्यो साँच्चीकै बडीसँग, फेससँग त्यो म्याच नै भइरहेको छैन। होइन, फिल्म मेकरले 3 करोड, लगभग सायद 3 करोड पैसा खर्च गर्नुभएको छ। भिएफएक्स पनि एकदमै राम्रो छ। तपाईँले भिएफएक्स हेर्नुहुन्छ भने तपाईँ भिएफएक्सको पनि तारिफ गर्नुहुन्छ। तर फिल्म मेकरले, पूजा शर्माले यो के गर्नुभयो हजुरले? यो पल शाहको त्यो गेटअपसँग त्यो म्याच नै भइरहेको छैन। यसै पोइन्टबाट म सेकेन्ड पोइन्ट पनि जोड्न चाहन्छु। अहिले मार्केटमा एकदमै चर्चा छ पल शाहको रामायण मुभीमा डबल रोल हुन्छ भनेर। के वास्तविकतामा डबल रोल छ त? टिजरमा त देखियो दुईवटा रोल पल शाहको, एउटा जुङ्गा दारी भएको लामो लामो र अर्को एउटा एकदमै ह्यान्डसम रोलमा त पल शाहलाई देखाइयो। के त्यो वास्तविकतामा पल शाहको डबल रोल हुन छ त? अहिलेसम्म कुनै कन्फर्म छैन त्यो पल शाहको डबल रोल हुन्छ कि हुँदैन, किनभने अहिलेसम्म पर्दामा, अहिलेसम्म टिजरमा दुइटै पल एकैचोटि आम्ना सामना भएको छैन। हुनसक्छ पल शाहको त्यो फ्ल्यासब्याकको स्टोरी होला, त्यो ठुलो ठुलो जुङ्गादारी भएको, त्यसैले त्यसमा ठुलो ठुलो जुङ्गादारी छ अनि प्रेजेन्टमा चाहिँ छैन, हुनसक्छ नि। जबसम्म पर्दामा दुइटै पल आम्ना सामना हुँदैन नि, तबसम्म अहिले कन्फर्म 100% कन्फर्म गर्न सकिँदैन कि पल शाहको डबल रोल हुन्छ भनेर। अब म थर्ड पोइन्टको कुरा गर्छु। एक्सन सिन त एकदमै बबाल छ, एकदमै लाजवाब छ। र यो फिल्मको मलाई प्लस पोइन्ट यो लाग्यो कि यो फिल्मको बिजिएम र भिएफएक्स एकदमै बबाल छ यार। स्पेसली भिएफएक्स एकदमै गजबको उहाँले युज गर्नुभएको छ। भिएफएक्समा राम्रो पैसा उहाँले खर्च पनि गर्नुभएको छ। जब तपाईँले हेर्नुहुन्छ सिनहरू, त्यो काटेको सिनहरू, त्यो रगत बगेको सिनहरू, त्यो एकदमै रियल लाग्छ, तपाईँले फेक नै लाग्दैन। प्रायः हाम्रो नेपाली मुभीमा यसो एक्सन सिनमा त्यो खुन बगेको, त्यो चक्कु हानेको, छुरा हानेको, त्यो मारेको सिनहरू हेर्दा यतिकै फेक लाग्थ्यो क्या। तर रामायण फिल्ममा यसो त्यो एक्सन सिनहरू हेर्दा एकदमै रियल लागिरहेको छ। त्यो रगत बग्ने, त्यो काट्ने, त्यो सबै एकदमै नेचुरल लागिरहेको छ। र यसकोले यो प्रुभ गर्छ कि अब नेपाली फिल्म इन्डस्ट्रीमा पनि भिएफएक्समा फिल्म मेकरले पैसा पनि खर्च गर्नु भइरहेको छ र बिजिएम त्यो मुभीमा एकदमै बबाल छ है, अनि भिएफएक्स पनि एकदमै राम्रै छ। र अहिलेसम्म टिजरमा पल शाहले एउटा पनि डायलग बोल्नु भएको छैन। अब पल शाहको भोकल आउन बाँकी नै छ ट्रेलरमा, फिल्ममा। र अब म नेक्स्ट पोइन्टको बारेमा कुरा गर्छु। यदि हामीले यस फिल्मबाट पल शाह, पूजा शर्मा र प्रियङ्का कार्कीलाई हटाइदिने हो भने एकछिनको लागि तपाईँ बिलिभ नै गर्नु हुँदैन कि यो नेपाली मुभी हो। तपाईँलाई टोटली लाग्छ यो साउथ मुभी हो। वास्तविकतामा पनि यदि हामीले पल शाह, पूजा शर्मा र प्रियङ्का कार्कीलाई एकछिनको लागि हटाइदिने हो भने, हामीले हेर्ने हो भने टिजर एकदमै फुल्ली साउथ मुभीको मेकिङ स्टाइलमा रामायण मुभीलाई फिल्म मेकरले बनाएको छ। एकदमै टोटली साउथ मुभी रहेको छ यो। एकदमै साउथ मुभीको भ्युज पनि दिइरहेको छ, साउथ मुभीको फिलिङ्स पनि दिइरहेको छ। I mean, film मेकरले नेपालीपनलाई अलिकति साइडमा राखेर उहाँले केही नयाँ ट्राई गर्नुभएको छ, जुन चाहिँ सक्सेसफुल पनि देखिरहेको छ। अब म लास्ट पोइन्टको कुरा गर्छु। मैले तपाईँलाई फर्स्टमै भनिसकेको छु यो कुरा, रामायण मुभी एउटा साउथ फिल्मको मेकिङ स्टाइलमा फिल्म मेकरले बनाउनु भएको छ। तर तपाईँले कहिले सोच्नुभयो, नेपाली मुभी एउटा साउथ मुभीको मेकिङ स्टाइलमा कसरी बन्यो त? धेरै मुभी बन्यो नेपाली फिल्म इन्डस्ट्रीमा, तर त्यो मुभीहरू त साउथ मुभीको मेकिङ स्टाइलमा त बनेन। त रामायण मुभी चाहिँ कसरी बन्यो साउथ मुभीको मेकिङ स्टाइलमा, त्यो लुक्समा, त्यो कलर ग्रेडिङमा, त्यो भ्युजमा कसरी बन्यो त? रामायण मुभी पनि एउटा नेपाली मुभी नै हो, तर एउटा नेपाली मुभी नलागेर त्यो एउटा साउथ मुभी, बलिउड मुभी जस्तो लागिरहेको छ।
रिजन चाहिँ के हो, तपाईँलाई आज म भन्छु। हेर्नुहोस्, फिल्म मेकरले स्टेट काठमाडौँ भ्यालीको वेशभूषा, खानपिन, रहनसहन, एक्टरलाई, कलाकारलाई अलिकति साइडमा राखेर उहाँले तराईको वेशभूषा, लोकेसन, खानपिन, कलाकारलाई प्रयोग गरेर उहाँले त्यहाँको हरेक कुछ वेपन्सहरू जे हुन्छ त्यहाँको तराईको, त्यो सबै युज गर्नुभएको छ। तपाईँले फिल्ममा प्रायः हेर्नुहुन्छ भने तपाईँले पल शाह, पूजा शर्मा अनि त्यसपछि प्रियङ्का कार्कीलाई हटाइदिने हो भने लगभग 90% कलाकार तराईको रहेको छ। तराईको वेशभूषामा त्यो फिल्म पनि सुट गरेको छ, तराईको लोकेसन युज गरेको छ, तराईको वेपन्सहरू युज गरेको छ, हतियारहरू। त्यसैले रामायण मुभी एउटा साउथ मुभी जस्तो बनेको छ। त्यसैले म लास्टमा यो पनि भन्न चाहन्छु फिल्म मेकरलाई, अब तपाईँलाई थाहा पाउनुभयो, अब तपाईँले रिजल्ट हेर्नुभयो, यदि तपाईँले तराईको लोकेसनलाई युज गर्नुहुन्छ भने, यदि तपाईँले तराईको वेशभूषालाई युज गर्नुहुन्छ भने, यदि तपाईँले तराईको वेपन्सलाई, तराईको मान्छेलाई, कलाकारलाई युज गर्नुहुन्छ भने तपाईँको फिल्म मेकिङमा, तपाईँको मुभीको रिजल्टमा कति ठुलो चेन्जेस आउँदो रहेछ भन्ने तपाईँले स्पष्ट हेर्न सक्नुभयो। र आजको लागि यति मात्रै। Thank you so much guys for watching till end.